तपाईहरुले जो पनि गरिरहनुहुन्छ सबैले सोच्छन् कि यो त एकदम सही गर्छ, यो त एकदम सही छ। बताऊ कतिलाई कतिजनाले एकदम समझदार और एकदम सही काम गर्ने सम्झिन्छन्, कसैले पनि सम्झँदैनन्, हैन? फिर तुम दुखी होती है, मैले कति नै गरे पनि मलाई कसैले सम्झँदै सम्झिँदैन। अरे तो तुमको जो है जब कति नै गरे पनि सम्झँदैनन् भने आफ्नो आफ्नो ढङ्गले जो हामीले सिकाएको त्यो गर्न सुरु गर्नु न, फेरि समझमा आउँछ क्या उनीहरूलाई। हाँ, फिर समझ में आ जाएगी। ठीक है। तो अब यो त कुरा भयो धर्मको विषयमा। तो त्यसको लागि पनि मेरो यो इच्छा छ, म यही चाहन्छु कि योगको साथ साथमा धर्मको विषयमा जो विकृति छ, धर्मको विषयमा जो अन्धविश्वास छ, त्यसलाई पनि हामीले कुरीतिलाई सुधार्ने काम पनि गर्ने हो के। एउटा काम। अर्को काम धर्मको नाममा जो पुरा धर्मान्तरणको एउटा खतरनाक स्थिति छ, त्यसलाई कसले जोगाउने, त्यसलाई कसले ठिक गर्ने, त्यो पनि दायित्व तपाईहरूले गर्नुपर्छ के, अरू कसैले आएर गर्दैन। समस्या तपाईहरूको हो नि, समस्या तपाईहरूको आसपासको छरछिमेकीको हो नि। त्यो कोही अमेरिकाबाट आएर ठिक गर्छ र कोही इन्डियाबाट गएर ठिक गर्छ र कसैले गर्दैन बाबु, यो तपाईहरूले नै गर्नुपर्छ। और समाजको नाममा जो उच्च नीचको भावना, एक दुसरालाई एक हेप्ने भावना, त्यो विकारलाई कसले ठिक गर्ला र नि? त्यो पहल कसले गर्ने त? त्यो पनि तपाईहरूले नै गर्नुपर्छ। त यो तीन चारवटा कुराहरू मुख्य मुख्य कुरा समाजमा जो जातिको नाममा जो विकृति, हाँ विवाह आदिको सम्बन्धमा म एउटा कुरा यो जरुर भन्न चाहन्छु कि म कोही इतर कास्टमा विवाहको विरोधी त होइन, पर एक बात ध्यान रख्नु कि कई लोग कहते हैं कि जी ये जाति तोड़ो और ये सब करो, विवाह करो, ये करो। मैं कहता हूँ विवाह यदि आफ्नै जातिमा पनि विचार मिल्दैन भने कहिल्यै नगर्नु। विवाह जातिको कुरा होइन के, विवाह विचारको कुरा हो, संस्कारको कुरा हो, पुरा जीवनभर निर्वहन गर्ने कुरा हो के। त्यो हेर्न पर्छ कि हामीले यस्तो अन्धकारमा राखिरहेका हुन्छन् कि हर कुरालाई लिएर। बोले क्या गरौँ, बोले विवाह, बोले अब मैं थुप्रैले देखेर कहिलेकाहीँ युट्युब देख्दाखेरि वो एक दुईटाले वो अङ्ग्रेजन बिहा गरेर लिएर आए नेपालमै, वो केटीहरू 2-3 साल रहे बिचरा, नेपालीलाई वो केटी समझमा आएन, केटीलाई नेपाली समझमा आएन, फेरि यत्तिकै घुम्रही बिचारी वो लड्कियाँमा। हाँ, तो यो यसरी थोडी न हुन्छ र। त त्यो भएर त्यो विवाह सम्बन्ध आदि त्यो विचार र संस्कारको कुरा हो। एक जस्तो विचार होस्, एक जस्तो खानपान होस्, एक जस्तो चाहिँ नि व्यवस्थामा रहने आदत होस्, तो सडनली परिवर्तन हुँदैन क्या। न केटाको परिवर्तन हुन्छ न केटीको हुन्छ। परिवर्तन नभएपछि फेरि जीवनभर सङ्घर्ष हुन्छ। तो जीवनभर सङ्घर्षको भन्दा त सुरु नै बुद्धिमत्ता गर्न ठिक छ, परन्तु समाजको समरसताको लागि, धर्मलाई जोगाउनको लागि, अरू जोगाउने र बचाउने र समरसता कहिले आउँछ त? आफ्नो बुद्धि ठिक भएपछि। त पहिले हामीले त जान्न पर्यो नि त, हामीले सिक्न पर्यो। त्यसरी त्यो जान्ने पनि हो, सिक्ने पनि हो, सिकेर समाजमा गर्ने पनि हो। त यो सन्देश यहाँबाट लिएर यहाँबाट गएर त्यो काम गर्ने हो। त्यसबाहेक अहिले हामीले प्रयास गर्दैछौँ शिक्षाको क्षेत्रमा, रोजगारको लागि या अरू केही पनि कुराहरूलाई कसरी हामीले राम्रो गर्न सकिएला। मेरो मनमा थुप्रै भावना छ, वर्षौँदेखि मैले सोचिरहेको। त आज तपाईँहरूलाई देख्दाखेरिमा जब मैले देख्छु यहाँ शिविर हुन्छ, म प्रायः प्रयास गर्छु म तपाईँहरूसँग यहाँ पर भेट गरौँ, कुरा गरौँ। किन भन्दा मैले भने नि कि मलाई यस्तो लाग्छ कि जो मेरो सङ्कल्प छ, मेरो जो भावना हो, त्यही सङ्कल्प नै तपाईँहरूको होला, त्यही भावना नै तपाईँहरूको होला। त हामीले सुखी र समृद्धशाली नेपाल बनाउनको लागि केही राम्रो गर्न सकिएला, यही भावना हो मेरो। तो सबै लागेर जो लाग्नुपर्छ क्या। नेपाल मैले भने नि कि जस्तो उहाँ प्रतिदिन भाँति भाँतिका अलग अलग तरहका केही न केही उहाँ भइरहेका हुन्छन्। अझ सङ्गठनमा पनि हामीले यहाँ योग सिकाउन सुरु गरेको, सुरु सुरुमा योगको लागि 1 2 4 जना योग सिकेर यताउता गरेर फिर उनीहरूले आफ्नो दोकान सुरु गरे। त्यो सबैको आफ्नो आफ्नो हिडन एजेन्डा छ। तो सुरु गर्दाखेरि ये हाम्रो लवदेवजी वगैरह जो संगठनका भाइहरू थिए, अरू एक दुईजना आकर के कि आचार्य जी ये तो हमारा संगठन से टूट गया, ये ऐसा हो, यस्तो भयो तो यस्तो भयो। मैले भने चिन्ता नगर्नु, किन भन्दा जस रुखको जरा बलिया हुन्छन् नि त्यही रुख आँधी तुफान र हावामा पनि खडो रहन्छ क्या। वो केही क्षणको लागि हो, वो आएंगे, वो कई लोग गायब भी हो गए। अब एक दुईटा अरू पनि चलिरहेछन् अहिले योगका। एक दिन तो साध्वी जी भी दुखी हो रही थी, बोला आचार्य जी ये तो बहुत लोग जा रहे हैं। मैंने कहा क्या करते हैं? तो बोले उसमें तो थुप्रै पैसा पनि लिँदा रहेछन् सिकाउने के नामले। मैं कहा नेपाली इतना पैसा दे करके योग सीखने जा रहे हैं? तो बोले हाँ जा तो रहे हैं। मैंने कहा कुछ दिन बाद वही लठ मारेंगे उनको, तो सिखाने के लिए तो नया कुछ है ही नहीं। शुरू शुरू में ब्रांडिंग करे कि यस्तो हामीले तो जीवनको विज्ञान सिकाउने, हामीले तो यो सिकाउने वो सिकाउने, क्या सिखाएंगे वो भाई? उनको चक्र का भेदन तो ऐसा, चक्र का भेदन नहीं, तुम्हारी बुद्धि में पर्दा डाल रखा उन्होंने। तो पैसा दिएर गएर पागल हुन्छन्। त्यही 2-3 सालपछि कोही चक्र पक्र त भेट्दैन, त्यहाँबाट थाहा हुन्छ ओहो पैसा पनि गएछ, चक्र पनि त्यत्तिकै रहेछ। हाँ, तो यहाँ हामीले हाम्रो लक्ष्य धन पैसा अर्थ उपार्जन त्यस्तो केही पनि होइन, सिङ्गल एउटै एजेन्डा हो कि तपाईहरूको जीवनमा खुसियाली आओस्, तपाईहरूका बाबु नानीहरू खुसी रहून्, नेपालको भविष्य राम्रो भओस्, तपाईहरूको स्वास्थ्य ठिक रहोस्, तपाईहरूले चाहिँ नि धर्म कर्म के हो त्यसलाई राम्ररी जान्न सक्नुहोस्, यसैको लागि प्रयास हो। तो मलाई पक्का नै थाहा छ तपाईहरूले राम्ररी 4-5 दिनमा सिक्नुभयो होला। त्यो सिकेको गएर सिकाउने प्रयास गर्नु, निरन्तर जोडी नै रहनु। अहिले हामीले केही प्रयास गरेका थियौँ, मैले फटाफट 3 दिन 4 दिनमा छपाएर नै यी किताबहरू हामीले यहाँ केही छुट्यो होला, केही छ यसमा थुप्रै हामीले भरसक प्रयास गरेका थियौँ। हामीले हर जिल्लाबाट त्यो ऊ पनि मगाएको थियौँ, सबै तपाईँहरूसँग फोटो पनि जो पहिले यो त तपाईँहरू त नयाँ आउनुभएको, जो पुराना हाम्रो प्रभारीहरू जन हुनुहुन्छ उहाँलाई थाहा छ, उहाँसित सबसित मगाएको हो। त्यो फोटोग्राफ्सहरू पनि हामीले हालेर त्यो हामीले यसको नाम राखेको छ योग प्रवाह गरेर, त्यसको नाममा योग प्रवाहमा विक्रम सम्वत 2064 देखि 81 सम्म कति वर्षका भयो, 15, 16, 17 वर्षको पुरा हामीले जो पतञ्जलिकोले नेपालमा जो सङ्गठनको माध्यमले जो काम गरेको हो र हाम्रो फ्युचरको प्लानिङहरू के छ तपाईँलाई पनि थाहा हुनुपर्छ। त यो सबैलाई हामीले अहिले त 1000 मात्रै छापिएर आएको छ। तो जो वैसी शिक्षिका हैं एक एक ले जाना, जो संगठन के दो दो ले जाना, बाकी फेरि हामीले पठाइदिउँला। तो अभी तो किताबें आ गई ना इनकी सबकी। हाँ, तो अभी आई हैं थोड़ी देर पहले मेरे पास पहुंच गई थी। तो ये किताबहरूलाई पनि सबैलाई लिएर जाने, यो किताब पाइन्छ। अब यसमा मैले पछि हेर्दा सानो कुरा देख्नु, ये पछाडि छ नि, यसमा हेर्नु, यसमा के छ, मैले त्यसलाई यसमा लेखाइदिएको। अब नर्मली तपाईँहरूलाई कसैले सोध्यो भने ठिक छ, पहिले त यो पुरा भारतवर्षको रूपमा सब नेपालहरू सब त्यसको पार्ट थियो। पर जो मैले हमेसा भन्छु कि त्यो नेपालवाला जो पार्ट चाहिँ नि कहिले चाहिँ नि परतन्त्र भएन, त्यो अखण्ड रहेको पार्ट चाहिँ नि त्यो नेपालको एउटा सानो पार्ट रह्यो त्यसमा। परन्तु त्यस क्षेत्रमा पनि, त्यो सानो क्षेत्रमा पनि तपाईँहरूलाई थाहा छ कतिजना अहिले जो नेपालको जो सीमा छ नि, त्यो सीमाभित्र हिन्दू बुद्ध धर्मका भगवान बुद्धलाई त सबैलाई थाहा छ पैदा भएका, बाँकी यत्तिकै सोध्ने हो भने तपाईँहरूलाई पनि थाहा छैन को को उहाँ पैदा भएका हुन्। अझै बताउनु, मनुस्मृति वो जस्तो न आजकल वो त्यही मूल निवासी भन्ने भन्छन् कि ए त्यो मनुवाद, फलानावाद, ढिमाकावाद। मनुवाद त्यो होइन, मनुको कसैले पढ्दै पढेको छैन त्यो। त्यो जो महर्षि मनुको जो पुरा जो सिद्धान्त र जो मनु महाराज जुन एरियामा छन् त्यो चाहिँ नि अहिले नेपालको भूभागमा छ, त्यहाँ पैदा भएका हुने। कतिलाई थाहा थियो तपाईँहरूलाई? थाहा थियो कसैलाई? और अर्को हामीलाई महर्षि वाल्मीकिलाई त नाम त सुनेको नि, वाल्मीकि सुनेको कतिलाई थाहा थियो कि अच्छा महर्षि वाल्मीकि कहाँका हुन्? नेपालमा कहाँ कहाँ हुन्? अच्छा त्यो त मैले सोधेपछि त सबैलाई वाल्मीकि कहाँका हुन्? भैँसा लोटनका हुन्। त्यो वाल्मीकि त्यहाँ थियो, त लवकुश पनि त्यहीँ पैदा भएका, ठिक है, त्यो त्यहाँ पैदा भएका, ठिक भयो। फेरि गौतम बुद्ध त सबैलाई थाहा छँदैछ, ठिक भयो, लुम्बिनीका भएका। फेरि गुरु गोरक्षनाथ हैन, ठीक है, और महर्षि भरद्वाज पनि उहीँका हुन्, ठिक भयो। महर्षि याज्ञवल्क्य पनि उहीँका हुन्, और महर्षि विश्वामित्र पनि उहीँका हुन्, महर्षि भृगु पनि उहीँका हुन्, महर्षि अगस्त पनि उहीँका हुन्, और श्रृङ्गी ऋषि पनि उहीँका हुन्, और जिस भन्छ न वो 18 पुराण ये वो जो वेद व्यास थे वो पनि उहीँका हुन्, ठीक है। महर्षि गौतम पनि उहीँका हुन्, जो पूरा संस्कृत व्याकरण का जो पूरा का पूरा शास्त्र जसले लेखेको महर्षि पाणिनि पनि उहीँका हुन्, ठीक है। गुरु दत्तात्रेय पनि उहीँका हुन्, महर्षि अष्टवक्र पनि उहीँका हुन्, ठिक भयो। और महर्षि कपिल पनि उहीँका हुन्, और राजा जनक त हुनै हुन् उहीँका, ठिक भयो। और माता सीताजी त हुनै हुन् उहीँका, त्यो त थाहै छ तपाईँहरूलाई। फेरि लवकुश त हुँदै भयो, मण्डन मिश्र पनि उहीँका हुन्, भ्रिकुटी त छँदै थाहै छँदैछ। भ्रिकुटीको योगदान भारतभन्दा नेपालहरूलाई धेरै थाहा छ, पर काम उनीहरूले बुद्ध धर्मको प्रचारको लागि ठुलो काम गरेकी। फेरि त्यसरी नै अर्निकाको आर्किटेक्चर अहिलेसम्म चाइनाले पनि लोहा मानिरहेको छ, त्यो त अर्वाचीनमा मान्न सकिन्छ। यहाँ हेर्ने हो भने हामीले यो जो भ्रिकुटी, अर्निको र भानुभक्त तिनजनालाई हामीले अर्वाचीन मान्न सकिन्छ, तर बाँकी त सब प्राचीन हुन्। यी तिनजनालाई छोडेर बाँकीको सबैको विषयमा त नेपाल र भारतमा जति भारतकाले धेरै जानेका छन्, नेपालीहरूलाई कम थाहा छ। त तपाईँहरूलाई यो गर्व र गौरव हुनुपर्छ सबै बाबु नानीहरूलाई यिनको विषयमा। अब त खैर थुप्रै नेटहरूमा पनि यो जानकारी पाइन्छ, त्यो पनि मैले पछि यसरी लेखिदिएको थिएँ कि हाम्रा राष्ट्रिय एवं सामाजिक जीवनका आदर्शहरू भनेर मैले त्यो यसमा दिएको छु, ठिक है। त त्यसरी किन भन्दा आफूले नै आफ्नो गौरवको भाव हुनुपर्छ, त्यसलाई गौरव गर्न सिक्नु। और अर्को निवेदन यही कि जीवनको परिस्थिति यहाँ त न जस्तो छ त्यसरी हामी अलि धैर्यवान भएपछि, हामी अलि शान्त भएपछि, हामी अलि सहनशील भएपछि सबै धीरे धीरे आस्ते आस्ते सब ठिक होला। त्यसलाई चिन्ता नगर्नु, धैर्य राख्नु, मन परिवर्तन गरेर यहाँबाट मजबुत भएर के बहुत पक्के दृढ होकर के जाओ और जाकर के बहुत काम करना है। और मेरो यो पनि इच्छा छ, भगवान्ले चाह्यो भने चाँडै नै हुन सक्ला, एक आध वर्ष लाग्ला, पर मेरो इच्छा छ एकपालि सबै नेपाल घुम्ने के, पूरबदेखि पश्चिमसम्म। त म त्यतिखेर तपाईँहरूले गरेको काम हेर्न सकौँ, मलाई थाहा भओस् कि हाम्रा दिदीबहिनीहरूले यस्तो कहाँ विषम परिस्थितिमा पनि योग शिविर लगाएर समाजलाई जगाउने, जागृत गर्ने, चेतन गर्ने काम गरिरहनु भएको छ। त्यस्तो राम्रो कुरा सुन्न पाइयोस्। और यहाँबाट अलिकति त्यो सजिलै नै छ, फोटो वगैरह जो शिविर वगैरह लगाएर हाम्रो जो वेबसाइट छ, वेबसाइटमा पनि हामीले सोसल मिडिया पेज वगैरह पनि सब बनाऊ होइन, त्यो सब दे करके त्यो सब तपाईँहरूलाई पठाएर त्यसरी त्यो जोडिएर नै रहनु, आफ्नो काम गरेर पठाउँदै गर्नु। बस मेरो धेरै शुभकामना और सबैलाई धेरै धेरै आशीर्वाद। अहिले केही रिपोर्टको लागि मैले भनेको थिएँ कि दिदीबहिनीहरू जो विशेष गरेर जो यहाँ पर आ रखी हैं, के इतने ही है क्या ये? हाँ, ये
बागमती प्रदेश के ये गण्डकी लुम्बिनी।
चलो कोई नहीं, तो ये प्रदेश में ये और कोई प्रदेश रह गया? लो, तो अहिले एउटा लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश, तीनटा प्रदेश हुन् बस यसमा। तो तपाईहरु तीनटा प्रदेशबाट आउनुभएको त अहिले जो प्रदेशका वहाँ पर जस्तो गण्डकी प्रदेशका बागलुङबाट हमारी बहिनी कल्पना श्रेष्ठ जी कौन सी है? हाँ, खड़ी हो जा, तेरी शक्ल सब देखेंगे। हाँ, ये कल्पना जी को लागि एक बार ताली बजा दिनु त। यो खुब सेवा गर्दैछ बहिनीले, बस्नु बाबु। पर्वतबाट सीता पौडेल, सीता जी कहाँ बैठी है? खड़ी हो जा। ये सीता मैया के लिए भी बजा दो ताली। हाँ, बहुत बहुत आशीर्वाद बाटो, बैठ जाओ। कास्कीबाट संगीता सिग्देल, ये सदस्य है कास्कीबाट संगीता जी, इसके लिए भी ताली बजा दो। और तनहुबाट लक्ष्मी थापा जी, जी लक्ष्मी जी के लिए भी ताली बजा, एक बार ताली तो बजा दो। चलो बैठ जाओ लक्ष्मी बहिनी। लमजुङबाट सुनीता खनाल, सुनीता बहिनी, चलो बहुत आशीर्वाद। नवलपुरबाट कान्तिगिरी जी, बहुत बहुत आशीर्वाद बहिनी। स्याङ्जाबाट क्या माया पाण्डे जी को, माया पाण्डे, ठीक है, ये हो गया। और प्रांत वाले भी तो होंगे प्रभारीगण।
प्रभारीगण ने नाम नहीं लिखा अपना। ये कास्की से उषा कौशाली माता जी प्रदेश की कोषाध्यक्ष और ये सरिता जी प्रदेश।
सरिता जी, अरे ये इन्होंने बेचारों ने जिला वालों का लिखा, अपना नाम ना लिख रखा है। सरिता जी के लिए भी ताली बजा दो ये। और एक हमारी कास्की की माता जी कहाँ गई है? उषा, खड़ी हो जा। ये कोषाध्यक्ष है, इसको ठीक रखना जरूरी है, तभी कोष ठीक रहेगा। चलो बहुत आशीर्वाद, ठीक है, दोनों बहनों को भी बहुत आशीर्वाद। ये तो हो गए गंडकी वाले। और कोई बचा प्रभारी गणों में गंडकी के? वाह, सबै भयो नि न, फेरि पछाडि फेरि सुन्नको लागि तयार रहनु होला। हाँ जी। अब बागमतीबाट काठमाडौँ जिल्ला अध्यक्षमा ममता पाण्डे जी, ममता जी, चलो बहुत आशीर्वाद। तो ये ममता बहन के लिए ताली तो बजा दो भाई। और दूसरी हमारे कोषाध्यक्ष जी है बहन कंचन जी, कंचन वैद्य, ठीक है, बढ़िया, बहुत आशीर्वाद इनके लिए। हाँ, और ललितपुर जिलाबाट उपाध्यक्ष अनामिका श्रेष्ठ जी, ठीक है, अनामिका बहनलाई बहुत बहुत आशीर्वाद। और काभ्रे जिल्लाबाट अर्की उपाध्यक्ष कमला राज भण्डारी जी, जी बहिनी बहुत आशीर्वाद। और धादिङबाट जिल्ला अध्यक्ष कमला श्रेष्ठ जी, जी जी बहुत आशीर्वाद बहिनी। और सिन्धु पाल्चोकबाट अध्यक्ष कविता राउत जी, जी ठीक है, बहुत आशीर्वाद। ये सारे अध्यक्ष उपाध्यक्ष की जगह बैठे हुए हैं, ठीक, अच्छी बात है। और चितवनबाट जिल्ला अध्यक्ष भवानी कंडेल जी, जी जी बहुत आशीर्वाद, ठीक है। चितवन जिल्लाबाट पूर्व अध्यक्ष अस्मिता पाण्डे जी, जी ठीक है बेटा, बहुत आशीर्वाद, बैठ जाओ। और रामेछापबाट कार्यवाहक अध्यक्ष जी सीता श्रेष्ठा जी बहनी, वो अपनी टीम के साथ होगी वहाँ, ठीक है बेटा, बैठ जाओ, बहुत आशीर्वाद जी। और नुवाकोटबाट प्रतिनिधित्व करती हुई हमारी डोल कुमारी जी, कौन सी है, खड़ी हो जाओ बहन, कहाँ है? चलो बहुत आशीर्वाद, ताली तो बजा दो इसके लिए, ठीक है। और मकवानपुरबाट महामन्त्री अनिता नेपाल जी, बहुत आशीर्वाद। और भक्तपुर जिल्लाबाट सुनीता श्रेष्ठ जी, बहुत आशीर्वाद। और हीरा श्रेष्ठ जी भक्तपुर जिल्ला उपाध्यक्ष जी बहिनी। और कल्पना शाह मल्ल जी काठमाडौँ तारकेश्वर नगर उपाध्यक्ष, नगर अध्यक्ष, ठीक है बहिनी, बहुत आशीर्वाद। तो बागमती प्रांत का कोई बचे ठुलठुला? ये ही ठुलठुला रहेगा ना, ये रही हीरा अधिकारी जी, कहाँ गई बहन जी? माता जी खड़ी हो जाओ।
काम के लिए पीछे भेजा।
और ये शांता खत्री जी, लुम्बिनी प्रदेश की केंद्रीय सदस्य, हाँ जी, बहुत आशीर्वाद।
ये लुम्बिनी प्रदेश।
चलो ये हो गए। अब हमारे लुम्बिनी प्रदेश के जो बच गए हैं, शांता खत्री जी केंद्रीय सदस्य, ये तो हो गई। चलो, और सहाना श्रेष्ठा जी दांग जिलाबाट जी, बहुत आशीर्वाद। कमला पौडेल जी बांके जिलाबाट जी, बहुत आशीर्वाद। रचना श्रेष्ठ जी जी जी, ठीक है, मैंने ताली तो बजा दो इनके लिए, रचना जी के लिए, ठीक है। लक्ष्मी नेपाल रूपन्देहीबाट जी, बहुत आशीर्वाद। हीरागिरी नवलपरासीबाट जी जी बहन, प्युठानबाट, ठीक है, इसमें नवलपरासी लिख रखा, प्युठान देखिए। हाँ चलो, बहुत आशीर्वाद बाबू। भगवती जी पाल्पा जी, बहुत आशीर्वाद। कमला आर्याल अर्घाखाँची जी जी, बहुत आशीर्वाद। बसंती लम्साल बर्दिया जी, बहुत आशीर्वाद। तारा सुनवार रुकुम पूर्व, तारा बहनी, हाँ ठीक है, बहुत आशीर्वाद। ईशा जी सी कपिलवस्तु जी, बहुत आशीर्वाद। निर्मला बुढ़ा थोकी गुल्मी, कुल्मी वाली बहन है, बहुत आशीर्वाद। तो मुख्य मुख्य और कोई बच गए? इतने ही है। नवलपरासी को सीता बहनी के लिए बहुत आशीर्वाद, सीता मैया की जय। चलो बैठ जाओ। और कोई? अच्छा, नेपालमा एउटा समस्याहरू पनि छ, पता है के छ? यदि कसैको नाम रह्यो भने नि, छुट्यो भने तो बडा खतरनाक नाराज हो जाते हो। हाँ, एक ये हेमलक्ष्मी श्रेष्ठ जी भक्तपुरबाट, हेमलक्ष्मी जी, जी बहिनी बहुत आशीर्वाद। भवानी गुरुङ जी काभ्रेबाट, भवानी मैया, चलो बहुत आशीर्वाद। कसैको नाम नुम तो नहीं बचा? हाँ अब भाई ये देखो मेरी गलती नहीं है, हाँ? जति नाम मलाई दिए मैले भनिदिएँ सबको, और नदिए तिनीहरूको भनिनँ। चलो अब आगे कुछ नाम थोड़ा सा। हाँ के हो यो? नगर समिति का। अच्छा, क्या है? लमही, लमही नगर। हाँ, पुष्पा चौधरी जी, जी चौधरी जी के लिए बहुत ताली बजा दो। तुलसीपुर नगर प्रभाती पविता योगी जी, चलो बहुत आशीर्वाद। और ये क्या घोरादी, घोराही नगर प्रभारी बसंता जी, ठीक है। और जिला महिला समिति जिला मीडिया प्रभारी नीमा बस्नेत जी दाङ, ठीक है। अच्छा, अब अर्को कुरा के भने, एक तो ना यहाँ तो थोड़ा बहुत चल जाता है इंडिया में ना, नेपालमा ना, मैले भनेर आफ्नो सङ्गठनमा एक तो ये जो आसन ग्रहण गराउने काम हो नि, बहुत खतरनाक तुम्हारा चलता है। कोही पनि कार्यक्रम हुँदाखेरिमा कार्यक्रम आधा घन्टाको, आसन ग्रहण गराउने काम 1 घन्टाको चल्छ। तो अपने कम से कम सङ्गठनमा देखो, हाम्रो पहचान हाम्रो काम हो, ठीक है। हामी योगमा किन जोडिने हो बताउनु तो, किन? तो ठीक है, तो तुमको आसन ग्रहण न करवा ले तो क्या फर्क पड़ेगा, ठीक है। तो इसलिए ज्यादा चिंता मत किया करो, ठीक है। देखो, स्वेना क्रतुना संवदित, पूज्य स्वामी जी हमेशा कहते हैं, हामी हाम्रो कर्मको माध्यमले, हामी आफ्नो कर्मले, कर्मको ध्वनिले आफ्नो जीवनलाई हामीले गुन्जायमान राख्नुपर्छ क्या। हाम्रो कर्म बोलोस्। अब म एउटा उदाहरण बताउँ। प्रायः जस्तो मैले एउटा उदाहरण दिन्छु, जस्तो म अचानक बागेश्वर, मेरो सानो भाइ जस्तो नै हो, मसित खुब माया गर्नुहुन्छ, त थुप्रै फोन आइरहेको थियो कि आचार्यजी हाम्रो कार्यक्रम छ, हाम्रो कार्यक्रममा आउनु है। मैले हाँ भनेको थिइनँ। फेरि पूज्य स्वामीजीले लास्टमा भन्नुभयो कि भाइ चले जाओ, त म गएँ। ठिक, अब म जाँदाखेरिमा म केमा गएँ? म ट्रेनमा गएँ। त ट्रेनमा गएर सामान्य रूपमा त आचार्यजी ट्रेनमा, त रेलवे स्टेसनमा खुब भिड, क्राउड, एयर मान्छेमा माथि मान्छे, म पनि त्यो भिड भएर यताउता गएर बसेँ। त जो माया गर्नेले त माया गर्छन् नि त, फोन कोही फोटो खिचेर, कोही ये गरेर, कोही यो गरेर। त म भिडभाडमा गएर जाँदै गएँ त के मैले यो सोच्ने कि हो म किन ट्रेनमा, म किन भिडमा, एउटा कुरो। ठिक, त जो म जस्तो छु त त्यो व्यक्तिहरूले देखेर उनको चेहराको खुसी, उनीहरूको प्रसन्नता, उनीहरू एकसित हाम्रो मिल्ने भावना, त्यसलाई थाहा भइरहेछ नि कि हामीले गरेको कामको कहीँ न कहीँ त्यो कर्मको ध्वनि गुन्जिरहेको छ, त्यो थाहा भइरहेछ नि त।